फर्सी नेटवर्क हेर्न कै लागि।
बाउ र आमा यस्तो चिज हो जसले आफ्ना छोराछोरीसँग सधैँ हार्न चाहन्छन् र छोराछोरीले आफूलाई ती कुराहरूमा जितेर आफू अगाडि गएको हेर्न चाहन्छन्।
तर जुन दिन एउटा राम्रो पर्फेक्ट स्क्रिप्ट आउँछ, त्यस दिन मेरो बाबाले पनि मलाई पक्कै खेल्न दिनुहुन्छ होला।
र बाध्यता र व्यवस्थाले त्यतिखेर म चाहिँ अमेरिका बसाइ रोज्नु पर्यो। त्यो मेरो रहर थिएन, बाध्यता थियो। यो माटो हामीले मिस गरिरहेछौँ। म, मेरो छोरी, हाम्रो श्रीमती, हाम्रो छोरा, हामी परिवारले नै मिस गर्छौँ। तर हामीले हाम्रो कल्चर, हाम्रो चाहिँ नि आफ्नोपनलाई, नेपालीपनलाई हामी त्यहीँबाट पनि प्रमोट गरिरहेछौँ। मलाई चाहिँ त्यस्तो लाग्छ। पढाइ यस्तो चिज रहेछ, पढाइ नभएसम्मका लागि अरू जेसुकै त्यो सर्ट पपुलारिटीले काम गर्दो रहेनछ। अङ्ग्रेजी, नेपाली, हिन्दी र स्पेनिस भाषामा गीत पनि गाउँछ, डान्स पनि गर्छ।
देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले।
भाइरल हुनु र लोकप्रिय हुनुमा फरक छ। पपुलर र viral is totally different words. There is a lot of meaning. म चाहिँ मेरो छोरीलाई भाइरल होइन, पपुलर हेर्न चाहन्छु।
एक्ज्याक्टली।
छोरीका फलोवर र चाहिँ दर्शकहरूले, भ्युवर्सहरूले पनि आज थाहा पाउनुभयो कि बाउ के चाहँदो रहेछ, छोरी के चाहँदो रहेछ। एकसाथ बाउ छोरीले हाम्रा जुन भावना प्रेजेन्ट गर्न पायौँ भने त्यो पनि एउटा अपर्च्युनिटी हो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग कुराकानीको लागि चाहिँ एकदमै ट्यालेन्टेड पर्सन हुनुहुन्छ, जसले चाहिँ युट्युब मार्फत नै आफ्नो जादु देखाइसक्नु भएको छ, आफ्नो कला चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। तर नेपालमा बसेर होइन, विदेशमा बसेर उहाँले चाहिँ आफ्नो कलालाई चाहिँ प्रस्फुटन गरिरहनु भएको छ युट्युब मार्फत। उहाँ हुनुहुन्छ सुषमा खनाल, जो चाहिँ हाम्रो संचारकर्मी तथा कलाकार रामप्रसाद खनालको सुपुत्री हुनुहुन्छ। र म चाहिँ अब तपाईँहरूले फ्रेममा इन्ट्री गरिसक्नु भएको छ दाइ, फर्स्टमा तपाईँहरूलाई स्वागत छ फर्सी नेटवर्कमा।
Thank you Radhika बहिनी।
धेरै धेरै धन्यवाद।
अनि राधिका बहिनीले र यो फर्सी नेटवर्कले सुषमालाई पहिला पनि सोधिरहनु भएको थियो खनियाजीले। अनि यो पटक चाहिँ एकदम सर्ट, तर सर्ट टाइममा पनि तपाईँलाई चाहिँ हामीले भेट्न पायौँ हामीले, त्यसका लागि तपाईँलाई धन्यवाद।
टाइम उपलब्ध गराइदिनु भयो। होइन, हामीले चाहिँ तपाईँलाई thank you भन्नुपर्छ, किनभने यति छोटो टाइममा पनि तपाईँहरूले टाइम म्यानेज गरिदिनु भयो, त्यसको लागि thank you so much सुषमालाई सबभन्दा पहिला।
Not a problem, not a problem.
के छ हालखबर तपाईँको?
सबै सन्चै छ, एकदमै रमाइलो।
कस्तो भइरहेछ नेपालको बसाइ? है, कति टाइमपछि आउनुभयो तपाईँ खास?
हजुर, म चाहिँ 3 महिनापछि आएको।
जम्मा?
हजुर।
ए, योभन्दा पहिला पनि आउनुभएको थियो तपाईँ साँच्ची?
हजुर, योभन्दा
3 महिना अगाडि मेरो साडुको छोरीको बिहे थियो र बिहेमा पनि उनीहरू चाहिँ कस्तो भने नेपाली कल्चरहरू उनीहरूले जान्न चाहन्छन्, उत्सुक छन् र चाहिँ साडुको छोरीको बिहेमा, उसको दिदी उसको बिहेमा चाहिँ आए र चाहिँ त्यो बेला पनि उनीहरूले कल्चरल कुराहरू हेरे, सिकेर इन्जोय गरेर गए। त्यही भएर 3 महिनाको उसमा आएका हुन्। यो पटक चाहिँ दाजुको व्रतबन्ध पनि र पूजा पनि यो कल्चरल कस्तो हुँदो रहेछ भने, किन ऊ त सानैमा 9 वर्षमा अमेरिका गएको हो, त्यस कारणले पनि यस्ता कुराहरू म देखाउन पनि चाहन्छु र उनीहरू हेर्न पनि चाहन्छन्।
घरको पूजा सिकाउनु कति राम्रो है। आफ्नो कल्चरलाई चाहिँ किन बिर्सिने भन्ने कुरा चाहिँ तपाईँहरूको फ्यामिलीमा चाहिँ त्यो एकदमै महत्त्वमै छ त्यो कुरा चाहिँ।
हो, हामी चाहिँ श्रीमान श्रीमती छोराछोरी बसेरै हामी यस्तो कुराहरू सधैँ फोकस गर्छौँ र यस्तो कुराहरूमा मैले चाहिँ छोराछोरीहरूलाई पनि, यिनीहरूलाई पनि म कहिले रोक्दिनँ। कल्चरल्ली कुराहरूमा हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो वेशभूषा, हाम्रा चाहिँ मान्यताहरू, हाम्रा चाहिँ ती सबै कुराहरूका जुन अनुशासनका दायराहरू, ती सबै कुराहरूमा हामी परिवार बसेर छलफल गर्छौँ र आजसम्म बुझिदिएका छन्। अब हेरौँ, अब भोलि यो कुरा चाहिँ
आगामी दिनहरूमा पनि पक्कै बुझ्नुहुनेछ उहाँहरूले, होइन?
डेफिनेटली।
जस्तो दाइ, सुषमाजीको एकदमै धेरै फ्यान फलोइङ छ युट्युबमा पनि, झन्डै 2 लाख सब्सक्राइबर छ, जुन चाहिँ पर्सनल च्यानल हो होइन। उहाँले चाहिँ अफिसियल्ली कलाकारितामा इन्ट्री नगरिकन पनि धेरै राम्रो फ्यान फलोइङ कमाइसक्नु भएको छ। आफ्नोभन्दा धेरै फ्यान फलोइङ छोरीको हुँदाखेरि कस्तो हुँदो रहेछ?
साह्रै खुसी लाग्छ होइन। जस्तै किन डर लाग्ने, यो त बाउआमा भनेको संसारमा यस्तो चिज हुन्छ।
डार त लाग्दैन नि?
मैले आफूले त्यो अहिले एउटा गीत पनि बनाएको छु, बाहिरबाट रेखदेख गर्ने सार्वजनिक हुँदैछ, हामी सम्भवतः भोलि या पर्सि त्यसलाई सार्वजनिक गर्दैछौँ।
हजुर, अहिले आइरह अस्ति भर्खर सार्वजनिक भएको है। अस्ति सायद तपाईँहरूले बिहेवाला हो कि के वाला?
त्यो पञ्चेबाजाको गऱ्यौँ। बाहिरबाट रेखदेख गर्ने हुँदा रहेछन् बाबु मात्र, आफ्नै प्राणभन्दा बढी माया गर्ने आमा मात्र। बाउ र आमा यस्तो चिज हो जसले आफ्ना छोराछोरीसँग सधैँ हार्न चाहन्छन् र छोराछोरीले आफूलाई ती कुराहरूमा जितेर आफू अगाडि गएको हेर्न चाहन्छन्। त्यो चाहिँ त्यही मध्येको बाउ परेँ म। र हामीले गएको वर्ष 11वटा जब मैले नयाँ गीतहरू रेकर्ड गरेँ, 1.5 वर्ष 1 वर्ष अगाडि, त्यसपछि बाउ छोरी सल्लाह गरियो अनि उसले चाहिँ सब्सक्राइबर बढाउनुको लागि निकै रहर गरेको थियो। अनि त्यसपछि मेरो नयाँ नयाँ गीतहरू पनि उसको आफ्नो भिडियो त छँदैछन्, उसको भाइरल भिडियोहरू छँदैछन्, त्यसमाथि मैले मेरा पनि गीतहरू उसकै युट्युब च्यानलबाट हामीले पब्लिस गरिसकेपछि बढ्दै बढ्दै गयो।
रहर पुरा पनि भइसक्यो अहिले त।
र यसपटक चाहिँ अब सुषमाको चाहिँ बढ्यो भनेर फेरि बाउको बढाउनेतिर लागेका छौँ।
अब आफ्नो बढाउनुतिर हुनुहुन्छ तपाईँ होइन? जस्तो सुषमाले गर्नुभएको त्यो डान्स स्टेपहरू होइन, मैले कस्तो हेर्दाखेरि अचम्म लाग्यो कि त्यो हुन्छ नि अरूको आइडियामा गरे होला कि आफ्नै आइडिया होला भन्ने फिल पनि हुन्छ धेरैजनालाई होइन। त्यो चाहिँ के हो खासमा? उतिखेर केटा बनेर नाच्नुहुन्छ, उतिखेर बुढी बन्नुहुन्छ, उतिखेर केटी बन्नुहुन्छ,
मेरो चाहिँ अन स्पट डान्स हो होइन, पहिल्यैदेखि प्र्याक्टिस गरेर रिहर्स गरेर त्यस्तो मलाई चाहिँ टाइम लिएर अहिलेसम्म गरेको पनि छैन। जे पनि गीत आएपछि त्यही बिटमा होइन आफै हुन्छ नि घरमा त्यसरी ऱ्यान्डमली नाचे जसरी नै हो, तर प्र्याक्टिस गरेर अहिलेसम्म त्यही एउटा गलबन्दी भिडियो बनाएको छु होइन भने चाहिँ अन the spot dance हो।
त्यो केटा मान्छेको रूप लिएर त्यो हुन्छ नि मेकअप गर्दा त्यो गेटअप लिँदाखेरि चाहिँ बनाउँदाखेरि चाहिँ दिक्क लाग्दैन?
दिक्क लाग्दैन, एकदमै रमाइलो लाग्छ होइन, किनभने आफू अब केटी मान्छे भएपछि केटाको जस्तो ड्रेसअप गरेर केटाको जसरी नाच्दा त्यही त त्यस्तो गर्दा फेरि रमाइलो हुन्छ कि हुन्छ नि, it's like a comedy to me.
जुङ्गा पनि बनाइरहेको छ होइन,
त्यही भएर एकदम मलाई चाहिँ एकदम रमाइलो लाग्छ।
तर ऊ चाहिँ नि कस्तो अल्छी छ भने आज चाहिँ खोलिदिउँ, तपाईँको नेटवर्क मार्फत आज चाहिँ म एउटा खोलिदिन्छु दर्शक महानुभावहरूलाई पनि।
तर पत्तै लाग्दैन अल्छी छ भनेर। छोरीको पोल खोल्दै हुनुहुन्छ
आजसम्म मैले खिचेर कुनै पनि उसको गीत हामीले भिडियो तयार गरेका छैनौँ। या त उसले स्ट्यान्डमा राखेर खिच्छ या चाहिँ उसको मम्मीलाई फकाउँछ। जब म घरबाट हिँड्छु त्यसपछि उसको प्लान सुरु हुन्छ, मेरो अगाडि गर्दिनँ उसले।
किन खासमा?
अनि उसले चाहिँ कुनै ट्रेनिङ पनि लिएको छैन। र अर्को चाहिँ अल्छी भनेर मैले त्यो अझ जस्टिफाई गरौँ, यो कति अल्छी छ भने यसो नयाँ गीत सुन्यो अथवा नयाँ यसको लागि कन्सेप्ट आयो भने तुरुन्तै यसलाई गरिहाल्नुपर्ने। म भन्छु छोरी हेरे, टेक अ टाइम होइन, अलिकति प्रिपेरेसन गरेर अलिकति रिहर्सल गरेर गर्नुपर्छ, भिडियोमा जाने कुराहरूमा त्यति सजिलै जानु। यो चाहिँ अलि अल्छी छ, सुन्यो यसलाई चाहिँ त्यो कुराले क्लिक गर्यो भने उसलाई त्यही दिन उत्तिखेरै विदिन 1 hour 2 hour उसले त्यहीँको त्यहीँ कन्सेप्ट बनाएर आफैले खिचेर त्यो गर्ने यसको बानी छ, which is not very good idea होइन।
प्र्याक्टिसमा चाहिँ अल्छी हुनु पऱ्यो। तर त्यसलाई अल्छी भन्ने कि क्रिएटिभ भन्ने त होइन, अन the स्पट त्यति राम्रो ट्यालेन्ट छ।
creative तर कस्तो उसले अलिकति मेहनत गर्यो भने उसमा त्यो गड गिफ्टेड जुन ट्यालेन्टेड छ होइन, त्यो चाहिँ जुन ट्यालेन्ट छ नि त्यो बहुत राम्रो छ। तर भइदिन्छ के भने अल्छी छ, तयारी गर्दैन, रिहर्सल गर्नै झ्याउ लाग्ने होला उसलाई तुरुन्तै।
रिहर्सल गर्ने झ्याउ
अनि त्यो पनि दुई त्यो स्टेप डान्सहरू पनि अलिकति यसो तयारी गरेर गरे त राम्रो हुन्थ्यो नि, एकैचोटि उसलाई त्यो क्यामेरामा टेकमै जानुपर्छ।
टेक घरिघरि टेक पनि नलिने।
यो चाहिँ अलि अल्छी नै छ त्यो कुरामा चाहिँ। अब
कुनै भिडियो पब्लिस गरिसकेपछि तपाईँलाई फिल भएको छ ओहो यसमा चाहिँ बिग्रिएछ, अलिकति प्र्याक्टिस गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ?
त्यो चाहिँ डेफिनेटली भइरहेको हुन्छ होइन, आफूले पछि हेर्दाखेरि ओ यसमा अलिकति बेटर गर्न सक्ने रहेछु, यस्तो गरेको भए हुने रहेछ भनेर त्यो चाहिँ अब नेक्स्ट भिडियोको लागि सोच्दै जान्छु, सुधार्नलाई हजुर लिएर जान्छु।
सुधार्ने कस्तो छ? जस्तो सुषमा यति धेरै ट्यालेन्ट मान्छे के छ नेपाली कलाकारितामा यहीँ आएर के गर्ने सोच छ अथवा तपाईँ आफ्नो सोख पुरा गर्नको लागि युट्युबमा मात्रै गरिरहनुहुन्छ अमेरिकामै बसेर?
अहिलेसम्म चाहिँ त्यस्तो यहाँ आएर अब खेल्ने भन्ने सोच त छैन, तर I think हामीले चाहिँ एउटा पर्फेक्ट स्क्रिप्टको लागि वेट गरिरहेको छौँ। अफरहरू धेरै आएको छ होइन, तर जुन दिन एउटा राम्रो पर्फेक्ट स्क्रिप्ट आउँछ त्यस दिन मेरो बाबाले पनि मलाई पक्कै खेल्न दिनुहुन्छ होला।
बाबाको अनुमति बेगर चाहिँ नखेल्ने हो?
होइन, जहिले पनि हाम्रो सल्लाह हुन्छ होइन, हामी दुईजना सल्लाह गरेर, अब बाबाले भने मात्रै होइन, मैले भने मात्रै होइन, दुईवटा हजुर दुईजनाको सल्लाह भइसकेपछि we make a decision.
दुवैजना
हजुर हजुर एकदमै।
एकदम राम्रो हो त्यो पनि। दाइ जस्तो यति धेरै ट्यालेन्ट छोरीलाई चाहिँ अमेरिकामा लगेर किन थन्क्याउनु भएको भन्ने पनि हुनुहुन्छ होला कतिजना, म पनि छु यहाँनिर होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, अब म जुन बेला अमेरिका गएँ त्यो बेलाको परिस्थिति त्यस्तै थियो र बाध्यता र व्यवस्थाले त्यतिखेर म चाहिँ अमेरिका बसाइ रोज्नु पर्यो। त्यो मेरो रहर थिएन, बाध्यता थियो। र उनीहरू सानै थिए र उनीहरूको एजुकेसन होइन, उनीहरूको चाहिँ त्यो कुरालाई फोकस गरेर पनि मैले चाहिँ त्यो बाटो रोजेको थिएँ। र आज छोरो अमेरिकाबाटै पढेर ऊ इन्जिनियर भइसक्यो, उसले पनि ब्याचलर्स सकिसक्यो र अब माथिको पढाइमा चाहिँ उनीहरू कन्टिन्यू गर्दैछन्। रहर होइन, बाध्यता हो, तर ऊ यहाँ बसेर जे गर्थ्यो, जे गर्न चाहन्थ्यो त्यो कुरा उहीँबाट पनि गरिरहेछ। त्यस कारणले हामीले चाहिँ देश, यो माटो हामीले मिस गरिरहेछौँ। म, मेरो छोरी, हाम्रो श्रीमती, हाम्रो छोरा, हामी परिवारले नै मिस गर्छौँ। तर हामीले हाम्रो कल्चर, हाम्रो चाहिँ नि आफ्नोपनलाई, नेपालीपनलाई हामी त्यहीँबाट पनि प्रमोट गरिरहेछौँ। मलाई चाहिँ त्यस्तो लाग्छ। सुषमाले के भन्छ यसमा?
डेफिनेटली अब बाबाले चाहिँ जहिले पनि हुन्छ नि हामीलाई कल्चर नबिर्स होइन, नेपालीमै बोल घरमा बस्दाखेरि, अनि एकदम के हाम्रो नेपालीपनलाई चाहिँ एकदमै हामीले गर्व गर्छौँ र यो सब बाबाले नगर्नु भएको भए पक्कै म आज यस्तो हुन्थेन होला होइन। जति मैले यति शुद्ध नेपाली पनि बोल्थिनँ होला।
यति शुद्ध नेपाली पनि बोल्नुहुन्थेन होला।
मभन्दा धेरै पछि गएको मेरै एजको साथीहरूले राम्ररी नेपाली बोल्न जान्नुहुँदैन, बुझ्दैन, बोल्दैन।
बुझ्दैनन्, बोल्दैनन्। अब 12 वर्ष, अब यिनीहरूलाई मैले अमेरिका लिएर गएको 12 वर्ष, नेपाली मनलाई माया गर्छन्, त्यो चाहिँ अरू बच्चाहरूमा चाहिँ कमै देखिन्छ। त्यो भएर पनि हामीले चाहिँ उसलाई चाहिँ एउटा एक्जाम्पलको रूपमा प्रस्तुत गर्ने गरेका छौँ र जहाँ पनि इन्करेज गर्नका लागि चाहिँ उसलाई मैले अगाडि बढाउँछु। छोरो पनि त्यसरी नै अगाडि बढ्छ। हामीले त्यो चाहिँ गरिरहेछौँ। ठिक छ, अब अहिलेसम्म चाहिँ भुलेका छैनन्, अब हेरौँ, अब भोलि यो कुरा त के थाहा भयो
त्यो पनि कसले देखाएको छ होइन?
हो।
ओके, हजुरले पढाइको लागि चाहिँ अलिकति टाइम दिएर अहिले कलाकारितामा आउनलाई चाहिँ हुन्छ नि झट्टै सम्भावना छैन जस्तो कुरा गर्नुभयो नि, जस्तो धेरै अप्रोचहरू पनि आइरहेको छ भनेर सुषमाले भन्नुभएको थियो। केही छ दाइ, कतिजना यस्तो पनि हुनुहुन्छ आफूलाई आएको फिल्डमा चाहिँ छोराछोरीलाई किन ल्याउने भन्ने पनि हुनुहुन्छ कि, त्यो सोचले त होइन नि?
मैले त्यो सोचले होइन राधिका चाहिँ, तर मैले लामो समय यो आर्ट फिल्डमा काम गर्दा मैले के देखेँ भने जबसम्म हामीमा इन्टरनल, हामीमा गुणस्तर हुँदैन होइन, क्वालिटी हुँदैन, पढाइ यस्तो चिज रहेछ, पढाइ नभएसम्मका लागि अरू जेसुकै त्यो सर्ट पपुलारिटीले काम गर्दो रहेनछ। त्यस कारणले एजुकेसन फर्स्ट। मेरा छोराछोरीहरूलाई मैले, ऊ यहीँ छ सोध्नुहोस्, सधैँ एजुकेसन फर्स्ट, एजुकेसन फर्स्ट। जब तिमीहरू मास्टर्स गर्छौ त्यसपछि म चाहिँ रोक्दिनँ, तर मास्टर्स नगरेसम्म होइन, जबसम्म तिमीहरूले हायर एजुकेसन पुरा गर्दैनौ त्यो नगरेसम्म चाहिँ म चाहिँ इजिली म तिमीहरूलाई छोड्दिनँ भनेर म बारम्बार भन्छु र उनीहरूले त्यो कुरा एक्सेप्ट गरिरहेछन्।
बुझ्नुभएको छ त्यो चाहिँ।
र मैले नेपालको कन्टेस्टमा उसलाई बारम्बार इक्जाम्पल दिन्छु। यहाँ धेरै नाम चलेका कलाकारहरू हुनुहुन्छ, असाध्यै राम्रो एक्टिङ गर्नुहुन्छ, असाध्यै पपुलर हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ, तर उहाँहरूलाई एजुकेसनको कमीले त्यो जुन कमी उहाँहरूले अहिले महसुस गर्दै जानुभएको छ, म नाम नल्याउँ, तर
अहिले नाम लिनु पनि पर्दैन, यसको इक्जाम्पल हाम्रो करिश्मा दिदी नै हुनुहुन्छ होइन?
हो करिश्मा चाहिँ नेपालको नम्बर 1 नायिका, कुनै बेला त्यत्रो नाम त्यत्रो चाहिँ फेम भएको मान्छे, पछि उहाँले 8 क्लास 9 क्लास अहिले एसईई गर्नुभयो, उहाँ चाहिँ एउटा इक्जाम्पल पनि बन्नुभयो, राम्रो गर्नुभयो। तर उहाँलाई यो अवस्थामा आएर पनि पढ्नु पर्दो रहेछ भन्ने कुरा जुन फिल भयो, त्यो भनेको आफैमा अरूलाई पनि त्यो एउटा सन्देश हो। त्यस कारण म करिश्माजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कुरामा।
एकदमै
उहाँ इक्जाम्पलै बन्नुभयो, राइट म्यासेज दिनुभयो र गरे हुन्छ, बुढेसकालमा पनि गर्न सके हुन त उहाँ अहिले बुढेसकालै भन्न त भएन, तर गरे के हुँदैन भन्ने कुरा उहाँले चाहिँ त्यो देखाउनु भयो।
जुन मेसेज दिनुभयो उहाँले होइन, गरे के हुँदैन भन्ने कुराको इक्जाम्पल चाहिँ हो कि।
र त्यो देखाउने मात्रै होइन कि जस्तो सुकै नाम चले पनि, जति सफल भए पनि चाहिँदो रहेछ है एजुकेसन भन्ने कुरा पनि अर्को बहुत गतिलो म्यासेज पनि त्यसले गएको छ।
एकदमै
मैले जुन कुरा मेरा छोराछोरीहरूसँग बारम्बार मैले सेयर गर्छु।
त्यही वेमा तपाईँले लैजानु भएको छ कि फर्स्टमा एजुकेसन पुरा गर, त्यस पछाडि जे गर्नु छ।
ओहो त्यसपछि गर। र अहिलेसम्म उसलाई ठुलो करिब 7वटा फिल्मको अफर आयो। मेरा धेरै कलाकार साथीहरू प्रड्युसर हुनुहुन्छ, डिरेक्टरहरू हुनुहुन्छ, उहीँ अमेरिकामै पनि घरमै गएर पनि स्टोरी लिएर गएर पनि खनाल चाहिँ अब सुषमालाई चाहिँ हामीले यस्तो गर्नु पर्यो, उसलाई एक्ट्रेसको रूपमा हामी इस्टाब्लिस गर्न चाहन्छौँ भनेर स्क्रिप्ट पनि बोकेर जानुभयो। तर मैले भने तपाईँको स्क्रिप्ट राम्रो छ म बुझ्छु, तर एकैछिन पर्खनुहोस् भन्दै मैले उहाँहरूलाई रोकिरहेको छु। र उसले मास्टर्स गरेको भोलिपल्ट म आफै उसलाई छोडिदिन्छु र त्योभन्दा अगाडि चाहिँ म छोड्ने पक्षमा चाहिँ छैन। Education first.
र अब त धेरै टाइम पनि छैन होला, किनभने मास्टर गरेपछि।
अब चाहिँ 3-4 वर्षको कुरा हो। 3-4 वर्षमा चाहिँ अब त्यो एजुकेसनले के हुन्छ भने हर चिजलाई खार्छ के, त्यसले क्वालिटी दिन्छ।
हो, एकदमै हो। अलिकति कन्फिडेन्ट लेभल पनि बढाउँछ नि त,
एक्टिङ भनेको हो कन्फिडेन्ट लेभल बढाउँछ त्यसले। एक्टिङ के हो होइन, दर्शक के हो, फिल्म के हो, म्युजिक के हो, डान्स के हो, आर्ट के हो भन्ने कुरा चाहिँ त्यो भित्रैदेखि बुझेर गर्नु र खालि डिरेक्टरले चाहिँ do this do this भनेको आधारमा गर्नुमा होइन, it is धेरै धेरै के अब त्यो त्यसलाई के भनौँ, त्यो धेरै डिफ्रेन्ट कुरा हो।
फरक पर्छ। हजुर, जस्तो सुषमामा त्यो डान्सको स्टेप अलिकति कमेडी ह्युमर पनि छ, हामीले देखिरहेका छौँ, त्यो बाहेक अरू के ट्यालेन्ट छ?
मैले
ऊ चाहिँ अब पढाइमा उसलाई सोध्नु भयो ल ल,
हजुर, जसले भन्दा पनि हुन्छ।
ट्यालेन्ट मतलब अब ट्यालेन्ट भनिन्छ कि नै, मलाई गाउन पनि एकदम इन्ट्रेस्ट छ होइन।
बुवाको गुण सरे हो क्या हो त्यो त?
खै अलिअलि होला नि। हजुर, गाउँछु अनि अब त्यति नै हो, अरू त त्यस्तो।
अहिले
उसले एक्टिङ पनि जानेको छ, उसले अङ्ग्रेजी, नेपाली, हिन्दी र स्पेनिस भाषामा गीत पनि गाउँछ, dance पनि गर्छ र सँगसँगै एक्टिङ त तपाईँहरूले भिडियोहरू देखिरहनु भएको छ होइन।
ओ my God, एकदमै डान्स र एक्टिङ त मैले हामीले देखिसकेको छौँ।
विथआउट टिचिङ, विथआउट ट्रेनिङ उसले त्यति गर्न सक्छ भने भोलि हामीले उसलाई ट्रेनिङ दियौँ भने धेरै कुरा गर्न सक्छ। तर आफ्टर मास्टर
मास्टर त जहाँ पनि आएर अडियो त्यहाँनिर होइन?
म चाहिँ एजुकेसन बिना म चाहिँ एज अ बाउ, एउटा पिता हुनुको नाताले मैले चाहिँ मेरा छोराछोरीमा त्यो क्वालिटी कम भई भई पपुलर भएको म हेर्न चाहँदिनँ। क्वालिटी सँगसँगै हर कुराको त्यो कम्बिनेसन होस्। भोलि मेरो छोरी एक्ट्रेस भयो भने पनि उसको त्यो भित्र यस्तो गुण देखियोस् कि अरूको भन्दा एउटा एक्जाम्पल होस् होइन। त्यो चाहिँ एउटा पिताले त्यस्तो चाहँदो रहेछ कि।
त्यो चाहिँ हो, आफ्नो सन्तान एकदम कम्प्लिट होस् होइन, जेमा पनि क्यापेबल होस् भन्ने हुन्छ नि त।
हो हो
ओके, जस्तो सुषमालाई नेपाली फिल्म इन्डस्ट्रीमा आइसकेपछि हुन्छ नि, इमेजिन गरौँ कुन चाहिँ हिरोसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने छ, किनभने तपाईँले इन्डस्ट्रीलाई त सरस्वती निहाल्नु भएको छ पक्कै पनि।
हजुर, मलाई त्यस्तो एउटा हिरो भनेर मैले त्यसरी पहिल्यैदेखि सोचेको त छैन होइन। अब स्क्रिप्ट एकदमै राम्रो छ र उहाँहरूले जो हिरोलाई राख्नुहुन्छ उहाँ पनि एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ भने त it's definitely okay from my side.
होइन, एक्टर चाहिँ कुन चाहिँ सँग खेल्न पाए हुन्थ्यो भनेर चाहिँ सोध्दै हुनुहुन्छ,
हजुर, त्यस्तो छैन।
छैन भन्नुभयो उहाँले चाहिँ।
त्यस्तो छैन।
हजुर,
अब स्टोरी
तपाईँको फेभरेट कोही छ अहिलेको?
फेभरेट मलाई सबै कलाकारहरू मनपर्छ होइन। कहिलेकाहीँ हेरिरहेको हुन्छु, सबैले राम्रै गर्नुभएको छ। त्यस्तो एउटा भनेर एउटा फेभरेट चाहिँ हुनुहुँदैन।
जस्तो आफू आएँ भने म इन्डस्ट्रीमा अलिकति यो किसिमको परिवर्तन ल्याउँथेँ है भन्ने सोच हुन्छ अरे कि प्रायः कलाकारहरूमा, सुषमामा चाहिँ के छ त्यस्तो? तपाईँ मुभी इन्डस्ट्रीमा आउनुभयो भने चाहिँ के कुरामा चाहिँ अलिकति चेन्ज गर्न पाए हुन्थ्यो भन्ने फिल गर्नुभएको छ?
जे गर्नुभएको छ सबै राम्रो गरिरहनु भएको छ। अहिले पहिलाभन्दा एकदमै डेभलप्ड पनि भएको छ नि त। पहिलाको मुभिजहरू हेर्ने हो भने र अहिलेसँग कम्पेयर गर्ने हो भने एकदमै हामी राम्रो तर्फ बढिरहेको छौँ र राम्रो पनि एकदमै राम्रो भइरहेको छ।
टेक्नोलोजी पनि
त्यही भएर I think it will improve on its own होइन। अब म आएँ भने चाहिँ maybe I'll focus on acting होइन, अझै एक्टिङ अझै राम्रो गर्थेँ होला। तर सबैले एकदमै राम्रो गर्नुभएको छ, जे गर्नुभएको छ एकदमै राम्रो पेसमा इन्क्रिज पनि भएको छ र या
यो देखेर खुसी हुनुहुन्छ तपाईँ होइन त? म आउँदासम्म चाहिँ अझै डेभलप हुने भयो भन्ने होप छ।
एकदमै। हजुर हजुर हजुर, डेफिनेटली।
ओके, जस्तो दाइ हजुरहरूको रिलेसन एकदमै फ्रेन्डकै जस्तो लाग्यो मलाई, हरेक कुराहरू सेयर हुने होइन, जे कुरामा पनि सल्लाह हुने। खासमा सुषमाले चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ तपाईँसँग सेयर गर्नुहुन्छ? कहिलेकाहीँ त बुवासँग सेयरै गर्न नमिल्ने कुराहरू हुन्छ तर प्रब्लम परिरहेको हुन्छ नि त होइन छोरीहरूलाई चाहिँ, कस्तो कस्तो प्रब्लमहरू चाहिँ तपाईँसँग सेयर गर्नुहुन्छ उहाँले?
हामी चाहिँ परिवारै बसेर कुनै पनि विषयमा परिवार बसेर छलफल गर्छौँ जे कुरामा पनि। जस्तै मैले कुनै एउटा गीत गाउन पर्यो भने म स्क्रिप्ट लेखेँ भने सबभन्दा पहिला म मेरो श्रीमतीलाई सोध्छु, यो स्क्रिप्ट हेर भन्छु। त्यसपछि गीत गाउने कुरामा चाहिँ अनि भिडियो कसरी बनाउने भन्ने कुरा पनि हामी परिवार बसेर सरसल्लाह गर्छौँ, चारैजना बसेर सरसल्लाह गर्छौँ।
चारैजना।
उसको सन्दर्भमा पनि हामी त्यस्तै गर्छौँ। हर कुराहरू हाम्रो एउटा अनुशासन, मर्यादा, पारिवारिक एउटा नर्म्स हुन्छ नि, त्यो कुरा र मर्यादाको कुरालाई सधैँ हामीले ख्याल गर्दै हामीले चाहिँ त्यसरी निर्णय लिने गर्छौँ।
कुनै पनि कुरा एकल डिसिजन हुँदैन।
कुनै पनि कुरा एकजनासँग मात्रै ठोकिँदो रहन्छ यहाँ त्यसको होइन।
उसले उही आफ्नो भिडियो, नाच्ने भिडियो बनाउँदा चाहिँ एकल डिसिजन गर्छ है।
जस्तो सुरुमा सुषमाको हुन्छ नि त्यस्तो भिडियो जब पब्लिस भएको थियो त्यो थाहा पाउँदाखेरि के के लागेको थियो हजुरलाई?
सुरुमा हेऱ्यो, अब आफ्नो छोरी भएर होला र फेरि आर्ट फिल्डमा अब लामो समय काम गरे हुनाले, अब टेलिभिजनमा पनि धेरै वर्ष काम गरे हुनाले, धेरै यही क्षेत्रमा काम गरे हुनाले होला, आफूलाई कमै लाग्छ कि अझै यसमा यो निखार यो गरिदिए भए अझ बेटर हुन्थ्यो, यो गरिदिए भए अझ बेटर हुन्थ्यो होइन, तिमीहरूले क्यामेरा चाहिँ त्यहाँ त्यसरी राखेछौ, यो एङ्गलबाट खिचे भए हुन्थ्यो। त्यो चाहिँ अब भन्यो। अब कहिलेकाहीँ के हुन्छ भने अब बच्चाहरू, अब नयाँ जेनेरेसनलाई अब हामीले त्यो कुरा भन्दाखेरि सबै कुरा मन पर्ला नपर्ला उसको कुरा हो, तर म चाहिँ एज अ उसको होइन प्यारेन्ट्स होइन, मैले चाहिँ सधैँ कमी देख्छु र सधैँ भनिरहन्छु, सधैँ फिडब्याक दिइरहन्छु।
प्यारेन्ट्स।
तर मलाई चाहिँ खिच्न उसले कहिले पनि पत्याएन कि मैले खिचिदिन्छु बरु एक्लै नगर।
ए तपाईँ विश्वास मान्नु भएन तपाईँले खिच्ने भन्दाखेरि?
ऊ चाहिँ होइन, त्योभन्दा पनि उसलाई बाबासँग अलि अड हुन्छ भन्छ।
सुषमाले दिएको इन्टरभ्यूमा मैले यसो हेरेको थिएँ टाइटलहरू होइन, हुन्छ नि भाइरल सुषमा खनाल भनेर आइरहेको थियो। आफूले आफूलाई भाइरल भन्दाखेरि के फिल गर्नुहुन्छ तपाईँ? भाइरल हो अथवा आफ्नै कलाले एउटा हुन्छ नि फ्यानको माया पाइरहनु भएको एउटा आर्टिस्ट हो?
मलाई चाहिँ कहिलेकाहीँ म एकदमै लक्की परेँ जस्तो पनि लाग्छ होइन। कहिलेकाहीँ फेसबुकहरूतिर हेरिरहेको हुन्छ अनि भाइरल नै भइरहेको हुन्छ, मिलियन्स क्रस्ड भइरहेको हुन्छ, अनि त्यस्तो देख्दा आफैलाई एकदमै खुसी लाग्छ होइन। अनि त्यस्तो देख्दा अझै मेहनत पनि गरेको भए हुन्थ्यो जस्तो पनि लाग्छ। तर एकदम राम्रो फिडब्याक, एकदमै राम्रो रेस्पोन्स र एकदमै म खुसी छु।
है?
र मैले उसलाई बारम्बार के भन्ने गर्छु भने भाइरल हुनु र लोकप्रिय हुनुमा फरक छ।
हजुर।
पपुलर र viral is totally different words, there is a lot of meaning. म चाहिँ मेरो छोरीलाई भाइरल होइन पपुलर हेर्न चाहन्छु र हो, र चाहिँ भाइरल त जसले राम्रो नराम्रो जे गरे पनि भाइरल हुन सकिन्छ, तर
एक्ज्याक्टली। र हो पनि जस्तो लाग्छ। अहिले फेरि हिट हुने बित्तिकै भाइरल भन्ने चलन आइसक्यो कि
हो त्यो चाहिँ फेरि नेपालीकरणै भइसकेछ।
हो,
तर त्यो हामीले भाइरल भन्नुभन्दा चाहिँ लोकप्रिय, पपुलर, अङ्ग्रेजीमा पपुलर, नेपालीमा लोकप्रिय।
पपुलर चाहिँ
लोकप्रिय भइयो भने लोक भनेको समाज, दर्शक, श्रोता, आफ्नो परिवेश, आफ्नो सबै कुरा त्यो लोक भयो। लोकले मन पराउनु पर्छ।
हो।
त्यहाँ चाहिँ हजुरबा हजुरआमादेखि, बा आमादेखि, श्रीमान श्रीमती, छोराछोरी, नाति नातिना, हर प्रकारको परिवार बसेर त्यो एक्टिङ हो कि गीत हो कि सङ्गीत हो कि के हो, त्यो चाहिँ सँगसँगै हेर्न मिल्ने हुनुपर्छ। मेरो चाहिँ त्यो मान्यता छ। त्यो कुरा मैले आफ्नो सन्दर्भमा पनि मैले सधैँ ख्याल गर्छु र उसलाई पनि सधैँ मैले के भन्छु भने सुषमा, तैँले गर्ने कुनै पनि प्रोजेक्ट, कुनै पनि तैँले बनाउने भिडियो, तैँले नाच्ने भिडियो, तैँले चाहिँ गाउने चाहिँ गीतहरूमा त्यो चिज हुनुपर्छ भन्छु। त्यो which she is following that.
अघि हामीले कुरा गऱ्यौँ होइन, जस्तो क्वालिटीको कुरा आयो, हरेक फिल्डमा जाँदाखेरि आफू क्वालिफाइड भएर जानु राम्रो हुन्छ भनेर होइन। हजुर ज्वाइँ चाहिँ कुन फिल्डको क्वालिफाइड खोज्नुहुन्छ हजुर चाहिँ?
अब अहिले म चाहिँ अहिले ज्वाइँको कुरा गर्ने पक्षमै छैन, किनभने एजुकेसन पुरा गरेपछि एजुकेसन सँगसँगै त्यसपछि बल्ल उमेर अवस्था अनि आफ्नो खुट्टामा उभिएर होइन आफू चाहिँ सेल्फ डिपेन्डेन्ट भएपछि त्यसपछि बल्ल ज्वाइँको कुरा आउँछ। अहिले त हाम्रो घरमा त्यो कुरै हुँदैन।
एउटा यदि मानौँ कुनै एउटा फेमस आर्टिस्टले नै पछि तपाईँसँग हात माग्न आयो सुषमाको भने चाहिँ त्यो बेला के हुन्छ होला?
अब अहिले त्यो मेरो दिमागमै छैन। अहिले म चाहिँ अब हुन त अहिलेका बच्चाहरू आफै हेर्ने, आफै छान्ने, आफै बिहे गर्ने चलन छ, तर म चाहिँ मेरो घरमा मैले भनेर भएसम्म एजुकेसन पुरा नगरेसम्म मैले त्यो कल्पना पनि गर्दिनँ, मबाट चाहिँ हुँदैन।
त्यो दिन्न। त्यसो पनि एकदमै कडाइ नै रहेछ है रुल त।
हजुर।
म चाहिँ मैले अघि नै भने म चाहिँ अलिक कडा बाबुमा पर्छु।
एक्ज्याक्टली भन्नुभएको छ।
अब अहिले बच्चाहरूले कति बुझ्न सक्छन् सक्दैनन् मलाई थाहा छैन, तर after 40 years they definitely understand.
exactly 40 years मात्रै होइन है, पछि गएर उहाँहरू आफ्नो करियरमा जब हो एक्ज्याक्टली फिल गर्नुहुन्छ नि, मेरो बुवा मम्मीले हामीलाई जे होस् राम्रो गर्नुभएको थियो र नै हामी अहिले यो प्लेसमा छौँ भन्ने फिल गर्नुहुन्छ नि होइन।
Yeah, long life they will understand. हो, राइट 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 हो।
ओके, सुषमाले अघि म गीत पनि गाउँछु भन्नुभएको थियो, अब चाहिँ राम दाईकै कुनै एउटा गीत सुन्न मन लाग्यो मलाई तपाईँको आवाजमा।
देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। दिन बिताउनै गाह्रो भो मलाई त पागल भए तिम्रै मायाले।
ओ my God, यो त एकचोटि एकदमै फेमस गीत हो है।
एकदम कुनै बेला
हामी बच्चै थियौँ त्यो बेला,
नेपालमा यो गीतले होल मार्केट खाएको गीत हो।
एकदमै हुँदै।
यो गीत भयो, अनि अर्को छाता ओझेल पारिदेऊ, छाता ओझेल पारिदेऊ अझ योभन्दा अगाडि होइन।
सायद यो गीतले नै तपाईँलाई एकदमै पपुलर बनाएको थियो त्यो टाइममा। झरीमा बाहिर झरी परिरहेको छ।
अनि त्यसपछि यो गीत पनि हुन त मैले गाएका धेरै गीतहरू परिवार बसेर हेर्ने सुन्ने र पपुलर गीतहरू छन् र मैले सधैँ लोकका गीत गाउँछु, त्यही भएर म लोक गायक भएँ।
ओ एकदमै
र तीमध्ये पनि यी दुईटा गीतहरू चाहिँ एउटा नेपालमा चाहिँ इतिहासै कायम गरेका हो गीतहरू हो।
सुपर डुपर हिट भएको गीतहरू हो यो चाहिँ। र सुषमाको आवाज यस्तो राम्रो लाग्यो मलाई, त्यो हुन्छ नि साउन्ड सुन्दाखेरि कस्तो जिरिङ्ग भइरहेको थियो कि।
उसले अङ्ग्रेजी, नेपाली, हिन्दी र स्पेनिस भाषामा,
मलाई स्पेनिस गीत चाहिँ सुन्न मन लाग्यो,
हो,
स्पेनिस चाहिँ अब अहिले हामी चाहिँ नेपाली कुराकानी छ कुनै
होइन अलिकति सुन्ने कि, किनभने इङ्ग्लिस र हिन्दी त नर्मली सुनिराखेकै हुन्छ होइन, स्पेनिस चाहिँ सुषमाको एक्स्ट्रा ट्यालेन्ट हो नि त यो भनेको त होइन। अलिकति एक लाइन त्यसको अर्थ पनि भनिदिनुपर्छ है पछि फेरि।
त्यो स्क्रिप्ट चाहिँ नि ऊ हेरेर गाउने गरेको छ उसले, त्यस कारणले त्यो स्क्रिप्ट सम्झिन्छ सम्झिँदैन थाहा छैन।
त्यो पनि लिरिक्स अलिकति याद छैन,
ए
अङ्ग्रेजी
बरु इङ्ग्लिस गाइदिन्छु, हुन्छ?
हुन्छ हुन्छ।
Okay. Every night in my dreams, I see you, I feel you. That is how I know you and go on. Far across the distance and spaces between us, you have come to show you and go on. Near, far, wherever you are, I believe that the heart will go on. त्यति।
ओ my God, कति मिठो सुनेको।
उसको
Thank
लोकगीतमा भन्दा इङ्ग्लिसमा म्याच भयो त आवाज त।
उसको हिन्दी पनि त्यत्तिकै मिठो छ।
ओ my God,
उसलाई मैले उसको अगाडि कहिले पनि प्रशंसा गर्दिनँ, किनभने प्यारेन्ट्सले धेरै प्रशंसा गर्यो भने छोराछोरी मात्तिन्छन्। तर आज चाहिँ यो तपाईँको यो भिडियो इन्टरभ्यूको क्रममा मैले उसको अगाडि, मलाई लाग्छ it is the first time होइन, मैले उसले चाहिँ अङ्ग्रेजी, नेपाली, हिन्दी, स्पेनिस जुनसुकै गीत गाउँदाखेरि पनि उसको पर्फेक्ट छ
बिग्रिन्छ हो, सही हो, first time नै हो यो। ओ my God, इङ्ग्लिस त साँच्ची नै।
you.
र उसको रफ भोइस यस्तो भइसकेको छ, उसलाई स्टुडियोमा लगेर यो पटक पनि मैले एउटा गीत गराउन खोजिरहेको थिएँ, तर भइदियो के भने यति सर्ट टाइम भयो मैले सक्दै सकिनँ। र मलाई विश्वास छ मेरो छोरीले उसलाई म ढिलो चाँडो म चाहिँ गीत गाउन पनि लगाउँछु एल्बममै पनि।
तपाईँ यही फिल्डमा भएर चाहिँ सुषमालाई कुनै हुन्छ नि कलाकारितामा आउन दिनु भएन भने त तपाईँलाई पाप लाग्छ, यस्तो कलाकारिता मार्ने हो त होइन।
र
ओ my God, त्यही त, मतलब कुनै दिन त्यो भयो भने पनि
होइन मारेको होइन, त्यसलाई चाहिँ झन् झन् चाहिँ क्वालिटी युक्त बनाउन निखार दिन खोजेको हो कि।
निखार्ने। इङ्ग्लिस गीत निकाल्ने सोच छ कि छैन सुषमा? मलाई साँच्ची नै लोकगीतभन्दा इङ्ग्लिस चाहिँ एकदमै मन पर्यो।
हो, thank you so much. मलाई चाहिँ खासमा मैले युट्युब खोलेकै गीत गाउँछु भनेर हो होइन।
सुरुमा
हजुर, मैले चाहिँ डान्सबाट अगाडि बढ्छु भन्ने थाहा थिएन। पहिला चाहिँ यसरी नै कभर सङ्ग्सहरू गर्छु भनेर नै खोलेको थिएँ। अनि त्यसरी गर्दा गर्दै डान्स पनि सुरु भयो। अनि डान्समा चाहिँ अझै धेरै भ्युजहरू आउनु थालेकोले हजुर, I mean English गीतहरू पनि गाएको थिएँ, नेपाली पनि गाएको थिएँ, तर पछि त्यो डान्सहरू अझै हिट हुन थालेपछि डान्समै फोकस्ड भयो।
डान्स मन पराइदिनु भयो होइन,
तर डेफिनेटली फ्युचरमा चाहिँ अब कभर सङ्ग्सहरू पनि गर्नु पर्ला।
तँलाई मन परेको एउटा हिन्दी गीतको पनि एउटा टुक्का
जाओस् न त होइन।
हुन्छ।
जाओस् न त।
बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई। हाय बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई। रे कबीरा मान जा, रे फकीरा यूं न जा। त्यति।
ओके, यो चाहिँ मेरो एकदमै फेभरेट सङ थियो है।
ए हो,
हो, thank you.
Thank you so much.
अलिकति लिरिक्स बिग्रेको छ है।
तर केही छैन, जे होस् म त कम्पेयर गर्दाखेरि पनि तिनवटा गीतमा इङ्ग्लिस चाहिँ एकदमै मन पर्यो र अरू पनि एकदमै स्विट छ आवाज, किनभने दर्शकले पनि जज गर्नुहुन्छ नि त त्यो कुरा त होइन, आफ्नो टेस्ट हुन्छ फेरि।
र सुषमालाई चाहिँ एकदमै कलाकारितामा welcome छ भन्छु म चाहिँ होइन। र तपाईँले छिट्टै नै कलाकारितामा इन्ट्री गर्नुहोस्, हाम्रो शुभकामना पनि छ, बेस्ट विसेस पनि छ। र thank you so much यो टाइमको लागि। र अब जाँदा जाँदा के भन्नुहुन्छ दाइ?
मैले त तपाईँहरूलाई सबभन्दा पहिला तपाईँहरूलाई धन्यवाद दिएँ, जसले आज हामी बाउ छोरीलाई बाउ छोरी बसेर इन्टरभ्यू गरेको। I think this is the first time. ऊ चाहिँ मसँग होइन, ऊ चाहिँ नि कहिले पनि मसँग बसेर अरू टेलिभिजनहरू अरूले रिक्वेस्ट गर्दाखेरि पनि उसले अड फिल गर्थ्यो।
किनभने
अनि
तर साँच्ची अघि हामी आउँदा आउँदै पनि म एक्लै इन्टरभ्यू दिन आइसक्नु भएको थियो होइन, म चाहिँ दाइ पनि आउँदै हुनुहुन्छ भनेर चाहिँ वेट गराएको थिएँ कि उहाँलाई।
म चाहिँ अलिकति सन्चो नभएको कारणले पनि औषधि लिइरहेको छु, अनि अलिकति बिरामी परेको कारणले पनि म सकेसम्म सुषमा तिमी मात्रै गर भनेको थिएँ, तर तपाईँले छोड्दै छोड्नु भएन, सुखै दिनु भएन।
फेरि बाउसरी बस्दाखेरिको बेग्लै हुन्छ नि त दाइ, माहौल पनि कुराकानी पनि होइन।
बेग्लै हुन्छ। र आज सम्भवतः छोरीले मात्रै होइन, छोरीका फलोवर र चाहिँ दर्शकहरूले, भ्युवर्सहरूले पनि आज थाहा पाउनुभयो कि बाउ के चाहँदो रहेछ, छोरी के चाहँदो रहेछ। एकसाथ बाउ छोरीले हाम्रा जुन भावना प्रेजेन्ट गर्न पायौँ नि, त्यो पनि एउटा अपर्च्युनिटी हो। अब छोरीले आज सामूहिक रूपमा, उसलाई त सधैँ हामी परिवारमा बसेर गर्ने कुरा आज पब्लिकली गरियो र पब्लिकली गरेको कुरा अझै राम्रो हुन्छ, इफेक्टिभ हुन्छ। So she can understand.
तपाईँ के भन्नुहुन्छ अब लास्टमा?
धेरै धेरै thank you यो अपर्च्युनिटीको लागि र आज हाम्रो फर्स्ट इन्टरभ्यू टुगेदर होइन, र धेरै धेरै धन्यवाद जसले आज यो इन्टरभ्यू हेरिरहनु भएको छ। मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने युट्युबमा गएर सुषमा खनाल थिचेर मेरो च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला। अब तिजको डेफिनेटली नयाँ भिडियोजहरू आउनेवाला छ र बाबाको च्यानल रामप्रसाद खनालमा गएर पनि सब्सक्राइब गरिदिनु होला। नयाँ गीत आएको छ दुलहा दुलही, र अर्को गीत पनि छिट्टै रिलिज हुँदैछ।
ओके, र युट्युबमा चाहिँ रामप्रसाद खनालै सर्च गर्दाखेरि पनि सुषमा खनाल आउँछ बिचमा।
हामी बाउ छोरीले बाउ छोरीकै राख्दै नै गरेको छ ताकि दर्शकहरूलाई सजिलो होस्।
ओ एकदमै हो। Okay, thank you so much दुवैजनालाई।
Thank you so much Radhikaji, cameraman भाइ र for C network.
Not a problem. Thank you.
Thank you so much.
Farsi network हेर्नकै लागि।